कहाँ। उठेदेखि सुतेसम्म दुखै दुःख कठै, पीर भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, दुःख सबै बिर्साई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो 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 गुलेली। ल्याक्क तँलाई आइया।
अब यी भएकै एउटा आँगन हो, अब यी घरको सुरदेखि नै बेचिदिनु पर्यो। अब यहाँ त महँगो भइसक्यो फेरि जग्गा। तपाईँलाई कुरा गरे जस्तो लाग्ला है। हो कहाँ पो त्यहाँ पो हो, तपाईँले किन्न सक्ने यति नै महँगो भइसकेको थियो कि यहाँ। ओ के पर्छ हो त्यो इन्डियन हिरो शाहरुख खानले किनेको छ त्यहाँनिर जग्गा, यसको कारणले पनि यहाँ जग्गा महँगो भइसक्यो। त्यहाँ माथितिर डाँडामा वीर हस्पिटल बन्दैछ, यसले गर्दा पनि महँगो भइसक्यो। अनि अर्को परचन्द छैन नि त, तिनको त कति छ यहाँनिर। त्यस्तै राय समालले पनि किनेछ, त्यही भएर यहाँ जग्गा भाउ महँगो भइसक्यो। तपाईँले किन्न सक्नु होला जस्तो मलाई लाग्दैन। बाले के चिज गर्छन् भनेर सोच्या होला क्या बुढाले, हेर न मन मनमा डराउनु पर्दैन, बाको जिम्मेवारी ममै।
बाबु जग्गा त यो मन पर्यो, भोलि तेरो बाले किचिच गर्ने त होइन नि।
तँलाई मन परेछ का तेरीमा डाका के कुलङ्गर तैँले के गरायो, के गरायो तैँले? तँलाई त म तँलाई त आज मेरो पुर्खाको सम्पत्ति तैँले नाप्ने, तैँले बेच्न खोज्ने। तेरीमा डाका। ए भगवान, यिनका चल्ती कलानी लै लै हल्लाको भरमा जग्गाको भाउ बढाउने। उता हस्पिटल बन्दैछ अरे, बन्ने नबन्ने टुङ्गो छैन। मन्दिर बन्दैछ अरे, नेताले जग्गा लियो अरे। हेर त हेर, दलाल पनि के भएका, मनपरी लुटेर हिँडेका छन् मान्छेलाई फसाएर। सम्म जग्गा देखाउने, भिरपाखो लगाएर पास गराउने। हेर त हेर, ए प्रभु, मान्छेहरू नि के भएका होलान्। भिरबाट लडिन्छ भन्दा भन्दै किन हाम फाल्न खोजिरहेछन्? ओए नाके, अझ नाक ठाडो पारेर हेर्छस् मलाई? मेरा पुर्खाले जोडेका सम्पत्ति इन्ची इन्चीको भाउ आउँछ भनेर बेच्न खोज्ने त? तँलाई मोज गर्नलाई आफै कमाउने अनि मोज गर्ने, बुझिस्?
तिमीलाई अलक्षिणी बुढा आफ्नै छोरालाई त्यही खुवाएर मरे हुँदैन।
नमस्कार, यो हो रेडियो गुलेली। अब राजुबाट सुन्नुहोस् पुरा समाचार। डाँडाघरे महाजनको आफ्नो कोही पनि सन्तान नभएका कारण आफ्नो सम्पूर्ण सम्पत्ति घरमा भएको कालो पोथीको नाममा राखेका थिए। उक्त कालो पोथी केही दिनदेखि हराइरहेको हुँदा भेट्नुहुने महानुभावहरूलाई 1 करोड नगदसहित सधन्यवाद प्रदान गरिनेछ। सम्पर्कको लागि डाँडाघरे महाजनकोमा गई भेट्नुहोला। धन्यवाद।
1 करोडको कालो पोथी
कतिसम्म हेपेको, कहिले पनि धोदिन्छ, अहिले पनि धोदिन्छ। तँलाई तैँले के सोचेको? खोरन्दाजी हो र त, हो र दाजी पाउँछ अहिले दिनुपर्छ यो।
मेला बाबा के गर्ने यो? हे मलाई
हेरेर सराबे भाउजू, मैले जहिले गरी गर्छु मुसुक्क हातेर टोइलेटभित्र जान्छ भनेको यो।
होइन हो? अनि तिमीले यत्रो लहरोले ठोक्दैन त बिचरा डरले ल्याङ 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 कामेर पिसाब लाग्दो, त्यही भएर टोइलेट जान्छ नि।
अनि मैले जहिले कुरो तैँले मुद्दा आउँछ त यसलाई।
हेर टुपी च्वाट्ट छेसै त्यसलाई खराब चारपल्ट मोड बोलासी।
मामा पनि के साह्रो घोडाको लित्ती जस्तो कुरा गरिदिरहेको के, म टोइलेटमा गएर के गर्छु भन्ने कुरो तिमीले देखाएको छ?
हेरेको छ त, यहाँ हेर्न आएको थियो म।
मेरी बाबा नि भान्जाले टोइलेटभित्र के गर्दैछ भनेर चियाएर हेर्ने, लाज पचाएको नगत र छि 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 छि। अनि के गर्दै रहेछ त भान्जाभित्र?
मेरो दाँत मार्ने बरसले टोइलेटको प्यान सफा गर्दो रहेछ त्यसले, जाँदै थियो पनि।
होइन हो?
त्यही भएर पो रहेछ त मेरो मोती जस्तो दाँत भन्दा पनि धेरै त्यो बारिस गनाएको।
तपाईँको ब्रस छ नि मामा, तपाईँले हल्का रिस उठाउँदा चाहिँ बाहिर बाहिर पेन यस्तो गरेर घोटिदिने हो होइन, पुरै रिस उठाउँदा त पुरै ब्रसले यस्तो गरेर हात नै घोलिदिने हो क्या।
अब कसरी मेरो दाँत टल्किन्छ? अब
हेलो, एक्सक्युज मी प्लिज, तिमी यहाँ हुनेवाला करोडपतिको अगाडि बसिरहेको छौ। जब दाँत टल्काउनलाई यस्तो पिर मान्नुपर्छ? तिम्रो लागि के म यहाँ चाहिँ त्यो ब्रसको फ्याक्ट्री नै खोलिदिनु पर्यो? त्यो मन्जनको त्यो पाइप लाइन नै तिम्रो मुखसम्म ल्याइदिनु पर्यो यहाँ? के तिमीलाई त्यो मन्जनकै कुर्ता, मन्जनकै प्यान्ट, मन्जनकै कट्टु, मन्जनकै टोपी बनाइदिनु पर्यो यहाँ? पिरमा छ। अब तिमीलाई त म मन्जनै मन्जनको ब्रसै ब्रसको डोली बनाएर गाउँ घुमाउनु पर्यो मैले। तिमी अहिले यहाँ यति बेला तिम्रो हुनेवाला आधी करोडको मालिक भान्जासँग छौ।
होइन के भन्दैछ यिनीहरू?
तिम्रो भान्जो रेम्बो आधी करोडको मालिक हुँदैछ,
होइन के भन्यो उनीहरूले? गाली गरेको के हो मलाई?
सुन्ने न? अहिले होला तिम्रो भान्जो आधी करोडको मालिक हुँदैछ।
नाजिक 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 है लडाइदिन्छु म त।
अब्बुई मामा चाहिँ होइन पुरै घरमै बसेर पुरा लडाउँदै गर होइन, हामी चाहिँ त्यो करोडको
मिसनमा जान्छौँ, 1 करोडको मिसनमा हिँड्छौँ हामी। अब
ठिक छ नि मामा, समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could this to me, I don't care होइन, but I love you.
वार्ता जाने होइन, वार्ता जान्ने हुने होइन। अहिले तिम्रो जुवा सुवा खरेर त्यो जुवा पलाउने ठाउँमा यत्रो झुसिल गरेर ल्याएर टाँसिदिन्छु अनि चाल पाउँछु। अलक्षिणी मामा
होइन यो गाउँको आवारा लाफङ्गाहरूले करोडको कुरो गर्छ त, करोड चाहिँ कहाँबाट ल्याउँछ होला?
Something like that होइन, but I thinking very nice हो क्या। How could this to me, I don't care होइन, बट I love you क्या। हामीलाई त गाउँलेहरूले पुरै हेप्न थाले, किन होला?
किन हुनु नि, हामीसँग पैसा नभएर हेपेका होला नि हामी।
त्यही त, हामी पैसा त कमाउन, त्यसपछि त्यो सेते मामालाई यस्तो नराम्रोसँग सुताउनु पर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ क्या। पैसा त कमाउने के सोल्टा, तर मेरो हत्केलामा त पुरै पैसा कमाउने रेखै छैन जस्तो छ त।
मेरी बाबा नि अब रेखा होस् भने कसरी? सानो छँदाखेरि हात चाटेको चाटेको थिएँ, अब हात चाट्दा चाट्दै त्यो रेखा सबै स्ल्यास सुल्दै चाटेर म अनि कहाँबाट हुन्छ त?
ए तेरी सोल्टी पनि क्या मजाक हान्दिने क्या, जलपेटी नभन्नु न। त्यो बरु करोडपति बन्ने कुरा चाहिँ बरु सत्त भनिहाल्नु न।
अहिले यो रेमो सोल्टी सोल्टी नबनिकन एकै मुल्कीमा ढ्वाक्कै हालेर नाप्री फुटाएर कपाल सपाल खरेर टाटे बनाइन्छ अनि चाल्नु। त्यत्रो 1 करोड कुरा यसो घर वरिपरि भनेर हुन्छ, भित्ताको त कान हुन्छ भन्छन्। बरु उता कुनातिर उता गएर भन्छु म।
आबुई हाम्रो यो काम छ नि पुरा भयो भने त हामीलाई जिन्दगीभरि पुरै दसैँ हुन्छ क्या। समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could this to me, I don't care but I love you.
अह, किस्ती होइन है सोल्टी, किस्ती होइन, धन्नै छायाको।
हे भगवान, मलाई चाहिँ गोजीमा गाँठ भएको, मनमा आँट भएको, साउदी, दुबई, कतार जहाँको भए पनि, मलेसियाको भए पनि हुन्छ, तर एउटा लाउरे चाहिँ मिलाइदिनु पर्यो। अनि छ नि भगवान, त्यो निसेभन्दा चाहिँ मलाई अलिक राम्री बनाइदिनु पर्यो क्या। अनि यति काम चाहिँ तपाईँले मेरो गरिदिनु भयो भने तपाईँको 1600 गोपिनीमा एक गोपिनी थपेर म तपाईँलाई 1601 गोपिनी पनि बनाइदिन तयार छु भगवान। यति चाहिँ काम गरिदिनु पर्यो।
हे कृष्ण, चौतारीमा पिपल स्वामी छ, अरू मलाई पुगेकै छ कृष्ण, मात्र एउटा हङकङ आइडीवालाको कमी छ।
ओइ निसे, तैँले भगवान्सँग के मागिस् नि? खुब मक्क परिरहेछस् त।
भगवान्सँग मागेको कुरा पनि सबैलाई भन्छु न, समय आएपछि त थाहा भइहाल्छ।
रेमो सोल्टी, त्यो हाम्रो हातमा 1 करोड परेपछि त्यही 25 लाख र 75 लाख भाग लाउनु त होला नि।
Yes you are right.
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could you this to me? I don't care, but I love you क्या। 25 लाख तँलाई, 75 लाख मलाई।
फेरि एकचोटि भन्दा तँलाई कति चाहिने रे?
मलाई 75 लाख होइन, तँलाई 25 लाख हो क्या सिधै।
ए मलाई चाहिँ 25 लाख, तँलाई 75 लाख। तँ अलक्षिणलाई त म कस्तो खालको सराप दिनु नि, के गर्नु मलाई? तँ अलक्षिणका ती 1 करोड थाप्ने हात फ्याट किराले खाएर डुडुलका तेरो झरेर तेरो हात छुटे भएर त्यो काठमाडौँमा गल्ली गल्लीमा बसेर बाबा अल्लाहकै नाम पे मलाई 1 रुपियाँ दिनु बाबा भन्नु पर्छ। अलक्षिणी त्यो 1 करोड तेरो हातमा परे पनि तेरो हात जो सबै डुडुलको भएर त्यो 1 करोड समाउन नसकेर भुइँमा झरेर अर्कोले भेटेर लगेर काठमाडौँमा घर किनेर पाँच तला घरमा त्यो मान्छे बसोस्, तँ तलबाट टुलु टुलु हेरेर बस्नुपर्छ। अलक्षिणी मैले त्यो 25 लाखले के गर्नु? मलाई कम कम काम गर्नु छु त्यो पैसाले, त्यो 1 करोड पैसाले त्यो काठमाडौँमा एउटा घर किन्नु छ, एउटा गाडी किन्नु छ, मेन कुरो त बिहे पनि गर्नु छ। अनि बिहे गरेपछि अलिअलि ब्याङ्क ब्यालेन्स चाहियो, यसो स्वानी छोराछोरी हुन्छ नि भोलि तिनीहरूलाई यस्तो त्यसको ब्याजले के खुवाउनु पर्यो?
घन्टा घर पशुपति मते मन्दिरको घन्टा। तैँले 1 करोडको कुरा गर्ने बित्तिकै मैले धेरै लामो सपनाहरू देखिसकेँ। एउटा सपना भन्ने केटी त पुरै लाइनमा छ, अनि त्यो 75 लाखले त मलाई एक छेउ पनि हुँदैन, के गर्ने होला?
ए 75 लाखले एक छेउ पनि हुँदैन? हिजो एक सुको नदेख्ने मान्छेलाई आज 75 लाखले केही पनि हुँदैन? तँलाई मारिदिउँ, तेरो नाति साथी फुटाइदिउँ। ओल्टा त्यत्रो पोथीको त्यो समाचार सुन्ने म, सबै सारा संसार योजना बनाउने म, तँलाई चाहिँ 75 लाख चाहिने?
मैले चाहिँ
75 लाख चाहिने?
सिङ्गल
ए भाइ, ए भाइ एकछिन।
सोल्टा क्या किन झगडा गरिरहेको क्या?
ए हो त है, नानी पाउनु कहिले कहिले कन्दानी बाँच्नु अहिले हातमा सुको सेन्टी परेको छैन, करोडको भाग लाउने कुरो भइसक्यो। ठुक्क बुद्धि आएको नि।
हामी त मिल्नुपर्छ नि,
अहिले के लड्यो होला अहिले?
मिलौँ। अब त जति हुन्छ होइन, पुरै क्लियर 50-50।
औ खुसी
ओहो के हो क्या? ओइ तँलाई त पुरै बाघले झम्ट्यो क्या, पुरा भाग्दै आइरहेछ जस्तो।
अलक्षिणी जुल्फे झन्डै औँला फुटाएर मर्ने। हेर यहाँ कान्छी आमाको तोरी सोत्तर पारेको के पाङ्रा कुकुरले लखट्यो क्या तँलाई?
कुकुर त छैन त,
कहाँ हुनु, मलाई त पोथीको बाउले पो लखटेको त।
पोथी पोथी?
हो त, त्यो तल घरमा कस्तो दामी पोथी छ।
सोल्टीले त गिद्दी खाइदियो क्या। हामी 3 दिनदेखि पुरै कालो पोथीको टेन्सनमा छौँ होइन, यसले त अर्कै कुरो पो गर्छ त, केटी पोथी पो भन्दैछ त।
ए तैँले केटी पोथीको कुरा गरे? अहिलेसम्म त्यो मान्छे पोथी केटीको कुरा गर तैँले।
अनि के त?
सोल्टा सुताइदिउँ म यसलाई।
म सुताउँछु पर्छ। तँ अलक्षिणलाई त्यो पोथी कालो पोथी मारेर त्यसको आन्द्रा भुँडी झिकेर तेरो मुख च्यातेर तेरो मुखमा कोचेर तँलाई खुवाएर तँलाई बिरामी पारेर लगेर हस्पिटल लगेर स्लाइन पानी लाएर तँलाई भेट्नलाई बिरामी भेट्नलाई मान्छे स्याउ र सुन्तला अनि हर्लिक्स बोकेर आउँछ नि, त्यो स्याउ सुन्तला हर्लिक्स कुपु कुपु खाएर हस्पिटलमा तँलाई रुँगेर बस्छु। अलक्षिणी
आउट आउट भयो। सोल्टा सोल्टा
तिम्रो स्कुलको फी तिर्न एकदम गाह्रो भयो कि यसपालि चाहिँ त्यो कालो पोथी बेच्नु पर्यो क्या नानी।
यहाँ बाबा नि कति किचकिच गरेर भने हुँदैन भनेपछि हुँदैन हुँदैन। मेरो कालो पोथी पनि बेच्न पर्दैन, स्कुलको फी पनि तिर्न पर्दैन, खुब बहाना बनाएर।
अब भनेको चाहिँ ल तिम्रो पोथी पनि तिमी राख, तिम्रो भात पनि तिमी खाऊ ल, म खाँदिनँ केही पनि, ल चाहिँदैन तिम्रो कालो पोथी।
सोल्टी कालो पोथी त यहीँ छ जस्तो छ त।
के त्यो यत्रो दिनसम्म सारा संसार पृथ्वी ब्रह्माण्डमा खोजियो, यहाँ ल्याएर लुकाएर राखेर गाँठे
सोल्टी यो पोथी चाहिँ जसरी भयो भने चिप्लाउनु पर्छ, के गर्ने होला? ऊ कोर रहेछ त्यहाँ, कोर त पस्न।
खोल्ने त। अनि मान्छे आयो भने
I'm here क्या, फिकर नट.
त्यसो भए तँ मान्छे हेरेर बस्ने, फेरि मान्छे आयो भने मान्छे आयो भन्ने भाग्नुपर्छ।
ओके ल छिट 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 छिर छिट, हेर्छु त म छिटो।
म
भेटिस
मैले के देखिन्थेँ क्या
कुनातिर होला कि अन्डा पार्दै होला।
मान्छे हेरे त त्यहाँ
ल ल ल भेटिस
खोइ के देखिन्छ?
भेटिस, कराइरहेको छ त्यहाँ हेर्न, अलि भित्र छिर्न।
ए कागुती होला न, कागुती लाग्छ अनि मान्छेले चाल पाउँछन्।
ए काउकुती, अझ काउकुती भन्छ? तिमी को हो यति रातिमा?
को अब को थाहा भयो जस्तै छिटो बाहिर आइज।
अब देख्छ, अब डरलाई देख्छ क्या।
एकछिन एकछिन एकछिन,
आफै यति राति अर्काको खोरमा अन्त के गर्न आएको यति राति?
झन् उसको घरमा उहाँ ढाडे बिरालो पसाएर त धपाइदिनु पर्यो भनेर छिर्रहेको छु। एकछिन
ढाडे बिरालो जस्तै छ छन्नु पनि।
हेर म चोर र चोर भनेर अर्काले कुट्न खोज्यो होला मलाई। त्यो कुट्ने हो नि, त्यो हात जोडाएर कुट्ने। एकछिन
अप्पै यति राति अर्काको घरमा कुखुरा चोर्न आउँछ, साह्रै गाउँ बिग्रेछ।
जाडो कति बढ्यो हो।
ए ल्याएस् बाबु।
ल बा तातो चिया पिउँ।
ल होइन है माइला, विदेशबाट त निकै कमाएर ल्याएपछि क्या हो, आउँदा साथ पसल व्यवसाय सुरु गरिस्, अनि तेरो व्यवसाय कस्तो चल्दैछ?
मलाई विदेशमा भन्दा नेपालमा एकदम राम्रो छ बा। अब यहाँ आफ्नो ठाउँ गरे नि ठिकै नगरे नि ठिकै, अब दुःख सुख चलेकै छ बा। अब के भन्नु,
एकदमै राम्रो गरिस् बाबु। आहा, तँ जस्ता युवाहरूको एकदमै खाँचो छ हाम्रो मुलुकमा। अनि ए बाबु, तैँले त कुखुरा व्यवसाय पनि सुरु गरेका छस् रे, के गर्दैछन् कुखुराले? दिँदैछन् कि दिन छाडे?
ठिकै छ बा। योभन्दा अगाडिको लटमा चाहिँ अलिकति राम्रै मुनाफा दिएको थियो र यो चोटि चाहिँ अलिकति धेरै पोथी नै पोथी परेछन् कि बा।
पोथी
अनि अब घाटामा गए पनि ठिकै छ बा। अब आफ्नै ठाउँमा व्यवसाय गरेको छु, अब यता होटल पनि चलेको छ, अब कुखुराले पनि देला, त्यही पनि ठिक छ, म सन्तुष्ट छु बा।
हेर चाहिँ म सोल्टी, यो कालो पोथीले कालै निम्त्याउने भयो है। अब यसरी हुँदैन। अब चाहिँ यो टिलिक आइडिया लाएर 1 करोड कमाउनु भएको छ, यसरी हुँदैन।
जाउँ जाउँ। बा
बा नमस्कार।
कठैबाट बाको त पुरै हात काटेर पुरै बिजोग पो भएको रहेछ त। बा अब टेन्सन नलिनु होइन, हामीसँग पुरै एक
त्यहाँ 1 करोडको हल्ला नगर भन्दैछु, त्यहाँ जानु भएर बोल्ने फेरि।
यहाँ त्यस्तो भन्ने हो त नि। बालाई अब यस्तो दुःखहरू यस्तो डोको बुन्ने कामहरू गर्नु पर्दैन के बा। हामी त्यस्तो 1 करोड सरोड चाहिँ केही होइन होइन, हामीले चाहिँ यो गाउँमा एउटा पुरा डोको फ्याक्ट्री खोल्ने सोचिरहेछौँ होइन। तपाईँले केही दुःखै गर्नु पर्दैन के। त्यो पुरा भयो भने बा पुरा आरामले घरमै बसेर सुती सुती खाने हो क्या। हामी छौँ, हामी तपाईँलाई तलब दिने हो क्या। हेत्तेरी कस्तो सोल्टा पनि कुरै बुझ्दैन क्या। यस्तो बुढो मान्छेहरूलाई हामीले सहयोग गर्नु पर्दैन, हामी जस्तो युवाहरूले त्यही भन्न खोजेको हो क्या।
तँ आइज, तँ आइज। खै त सोल्टा करोडपति।
मलाई त सँगै पो लाग्छ हौ, आफ्नै भान्जो पनि खोकिरहेको, अनुहार पनि मिल्दैन। अब हाम्रो छोरीको अनुहार हाम्रो जस्तो छ, नातिको चाहिँ कासको कासको जस्तो छ। अब के चाहिँ गर्ने होला त? कहाँ जान्छ, के गर्छ, कति चोरी रहेछ। ल हेर त, दुई दुईवटा बुढोहरू मिलेर काम गर्दै रहेछ। कुबिन्ने, तैँले मेरो भान्जोलाई देखेन भनेको
होइन के भन्छ यो मकैको झार? ए बाबा, तेरो भान्जो कहाँ जान्छ, के गर्छ, के खान्छ भनेर पछि पछि लागेर हिँड्नलाई तेरो भान्जा गोठालो हो म गयो नि कतै।
कति साह्रो जारो डरो भएको हो यो कुबिन्ने त। अब चुपो लागेर काठमाडौँमा पाइरहेको मेरो भान्जोलाई फोन गरेर बोलाउने तेरो छोरो, अनि त्यसपछिबाट बुटो बुटोमा लागेर चाहिने नचाहिने चिज खुवाउने पनि तेरै छोरो हो। आज ठुल्ठुलो कुरो खाने मेरो भान्जालाई तेरो छोरोले अहिले पनि बिगार्न लाग्यो होला।
ए जाँड, त बढी भएको। मेरो छोरो गाउँमा आनन्दले गौ प्राणी छोरो चरेर खाइरहे मजाले, कहाँबाट सहरबाट भान्जो यहाँ बोलाएर चाहिने नचाहिने कुरा सिकाएर भान्ने तर तेरो भान्जो उल्टो मलाई मेरो छोरोले तेरो भान्जोलाई बिगारे भनेर भन्छ। तैँले खोज्या के?
आज मैले मेरो भान्जो खोजेको,
खोज्न जान त अन्त, यहाँ किन आइ?
बिहान तेरो छोरीले लागेको थियो नि त,
कहाँ जान्छ मेरो छोरोले? तैँले न्यु खोजेको होइन, तँ हात हाल्छस्, न्यु खोजेको तैँले?
तेरो छोरीले लागेको थियो बिहान। आ निखोज्यो, तैँले के गर्छ ल?
तैँले के गर्छ?
तैँले चाहिँ के गर्छस्?
तैँले चाहिँ के गर्छ?
तैँले के गर्छस्?
आइया छोरा हन्टी हो।
कति झगडा गरिरहेको यो गाउँमा? झगडा गर्ने ठेक्कै लेखाउ क्या तिमीहरूले? अनि त सेते चाहिँ के भइरहेको, किन उम्लिरहेको त? त कुमिन्ने नि, त कुमिन्ने। कति जाँडा खेम्पो जाँडा खेम्पो भनिरहेको छौ, सम्मान गरेर बोल्न सक्दैनस्? एक अर्काले सम्मान गर्नु, इज्जतका साथ बोल्नु, त्यति पो राम्रो हुन्छ। गाउँमा बसेर जहिल्यै झगडा गर्ने, जहिल्यै झगडा गर्ने।
ओहो, आज समय काल ठिक छैन, बाह्र घरे पनि छ, कुहिनेको हातमा मुङ्ग्रो, पुग्लो खानेर भुक्लो ढाल्यो भने त मलाई मार्छ त। भान्जोहरू पनि छैन छुटाउनुको लागि। अहिले झगडा गर्नु ठिक देख्दैन मैले। ल
ओए ढिँडे, ल आइज आइज।
अहिले चाहिँ म आउँदैन, घरमा दुध बसालेर राखेको छ, त्यो झिकेर आउँछु अनि तिमीहरू दुईटेसँग खेल्छु। बासै गर तिमीहरू, हेपेको रहेछ है दुईटेले, कहाँदेखि हेपेको होला, बासै गर हेपेको
तैँले लिन खोज्या होइन जाँड।
अब यहाँ दसैँ हुन्छ, आउनु कताबाट जाने?
1 करोड, 1 करोड। छिटो हिँड न, रात पर्छ अहिले, अनि अँध्यारो हुन लाग्छ, घाम डुबिसक्यो।
राति भयो भने जाने हो क्या?
छिटो हिँड, छिटो, कस्तो मार्नु पर्छ।
सोल्टा पुरै अन्धकार भइरहेछ, यो चस्मा माथि लगाइदियो त एकचोटि। हो मालिक,
भन केटा हो, प्रणाम।
मालिक प्रणाम गरेँ।
समात
के गर्नु?
पोथी, कालो पोथी।
कालो पोथी,
हजुरको कालो पोथी, हराएको कालो पोथी।
मेरो हराएको कालो पोथी।
हजुर
अनि
कम दुःख गरेर ल्याएँ मालिक। आमामामा, कसरी भन्नु, कसरी बयान गर्नु हजुरको समक्ष। कम दुःख पायो, भिर पाखा पखेरा डाँडा काँडा घर घर चारेर कति दुःख गरेर ल्याएन मालिक।
ए ल्यायौ, धेरै दुःख गरेर ल्याएछौ तिमीहरूले। ल ठिक छ,
मालिक यो धेर दुःख गरेर चारेर कुद्दै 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 आयो, एकदम पानी तिर्खा लागिरहेको छ, पानी ग्रहण गर्न पायो भने मालिक।
हो म पानी लिएर आउँछु, बस्दै गर।
हस् मालिक।
केटा हो तिमीहरूले मेरो सारा सम्पत्ति हराएको थियो, ल्याइदियौ।
हजुर हजुर मालिक। हजुर
पानी खाँदै गर, म तिमीहरूलाई इनाम दिन्छु 1 करोड। ए तिमीहरू सेतो पोथीलाई हाँडीको मोसो दलेर कालो पोथी बनाएर मलाई झुक्काउने? 1 करोड होइन,
कुरो त खुल्यो त,
त्यही त, के गर्ने होला?
बुढी थाहा पाउँदैन होला।
तिमीहरूलाई पुरस्कार होइन, मैले हाँडीको मोसो दलेर।
रेमो, रेमो, मेरो रेमो कति पनि मेरो रेमोलाई।
सोल्टी, सोल्टी, के भयो?
रेमो, तँलाई कहीँ के भएको छैन नि?
मलाई त केही भएको छैन क्या सोल्टी, बब्बाल गइरहेछ क्या मेरो त।
आमा, कस्तो नराम्रो कल्पनामा डुबेछु नि म।
हो र? अनि त्यो हाम्रो खोलातिर माछाहरू मार्न जाने प्लान भइरहेको थियो नि, के भयो?
हे भगवान्, यो कल्पनाको जस्तो विपनामा कहिले नि नहोस्। यो गुलेली हेरेर त्यो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु भएन भने फेरि मैले सरापेर भनेर भन्दिनँ, सुधारेर अझ राम्रो कोसिस बनाउने कोसिस गर्नेछु।
कामदीमा धोएर बनेको हो त, हामीले रात दिन सुतेको छैन के के हो भन्छ।
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could this to me? I don't care but I love you क्या। तपाईँहरूको माया नै हाम्रो एकदम हौसला हुनेछ र कमी कमजोरीहरू चाहिँ तपाईँहरूले सिधै कमेन्ट गरेर त्यो तलको रातो बटनमा ढ्याङ्ग थिच्न चाहिँ नबिर्सिनु नि फेरि।